वार्षिक रूपमा सुक्खायाममा हुने पानी अभावले जनकपुरसहित चुरे नजिक पूर्वपश्चिम राजमार्ग क्षेत्रको उत्तर र दक्षिण क्षेत्रको जनजीवन प्रभावित बनेको छ। खानेपानी तथा डिभिजन कार्यालयले करोडौं लगानी गरे पनि प्रतिफल देखिएको छैन। शहरी तथा ग्रामीण क्षेत्रको ह्यान्ड पाइपमा पानी आउन छाडेको छ। बिहान सामान्य रूपमा पानी आए पनि दिन बित्दै जाँदा चर्को घाममा ह्यान्ड पाइपबाट पानी आउन छोडेको सर्वसाधारण बताउँछन्। आधा घण्टा चलाएर 1000 लिटरको ट्याङ्की भर्ने मोटरले हाल 2 देखि 3 घण्टा लगाउने गरेको छ।
माघ अन्तिममा त पानी कमे कमे आबऽ लगलै आ 12-11 बजे के बाद तऽ साफे पानिए नहीं अबै।
साथ वैशाख जेठ असार तक पानि एनाहिते कम आबऽ लगतै। तखन अषाढ़ सावन के बाद पानि ठीक आबऽ लगै छै।
1.5-2 महीना से, 1.5-2 महीना से अहाँके बहुत दिक्कत है, पानीके बहुत दिक्कत भऽ रहल है।
पानी पिए लागी, कपड़ा धोला, खाना बनबेला, सब कथू के समस्या होइ छै।
झन उत्तरी धनुषाको 2 दर्जन गाविस तथा नगरपालिकामा खानेपानीको हाहाकार नै देखिएको छ। उत्तरी धनुषामा खानेपानीको मुख्य स्रोत इनारमा पानी बस्न छोडेको छ। 2 फिटसम्म पानी जम्ने अधिकांश इनार सुकिसकेका छन्। पानी बसेको इनारमा समेत 2-2 किलोमिटरबाट सर्वसाधारण पानी ल्याउन बाध्य छन्।
ए बाबु, बिचला गाउँमे छियै, पानी के दूगो इनार सुखि गेलै।
अहिले तपाईँको पानी एक डोल जस्तो भनौँ न, यो करिब करिब एक हात 1.5 फिट जति मात्रै।
जीविसको निर्वाचन क्षेत्र विकास कार्यक्रम र खानेपानी तथा सरसफाईले वार्षिक रूपमा करोडौं रुपैयाँ खानेपानीको स्रोत खन्न खर्चिँदै आएको छ। पछिल्लो 5 वर्षमा मात्रै उत्तरी धनुषा संसदीय विकासबाट 3 दर्जनभन्दा बढी इनार खनियो, तर खानेपानीको अभाव टरेको छैन। डिभिजन कार्यालयले पनि चालु आर्थिक वर्षमा मात्रै 400 ह्यान्डपाइप र लाखौंको लागतमा खानेपानी ट्याङ्क निर्माण गरेको छ। डिभिजन कार्यालय धनुषाका प्रमुख दशैं मण्डलका अनुसार चुरे क्षेत्रमा वन विनाशले पानी अड्न नपाई ग्राउन्ड रिचार्ज हुन नसकेको हो।
वर्षा आयो, बाढी आयो, गयो पानी, हामीले उसको के अरे हामीले हार्भेस्टिङै गर्न सकेका छैनौँ। त्यसैले तपाईँको जति हाम्रो खोलाहरू छन्, जम्मै खोलाहरूमा तपाईँ ठाउँ ठाउँमा चेक ड्यामहरू बनाएर पानी रोक्नुहोस् न। पानी रोकेपछि कमसेकम फागुन चैतसम्म त पानी हाम्रो बचत हुन्छ नि त। त्यो पानीको हाम्रो तिन चार किसिमको फाइदा छ।
घना जंगल हुँदा वर्षाको पानी महिनौसम्म चुरे क्षेत्रमा जमेर बस्दा ग्राउन्ड रिचार्ज भइरहन्थ्यो र पानीको अभाव देखिँदैनथ्यो। विज्ञहरूका अनुसार चुरेसहित पानीको अभाव हुने क्षेत्रमा दीर्घकालीन समस्या टार्न ठूला ठूला ड्याम निर्माण आवश्यक भएको छ। ग्राउन्ड रिचार्जसँगै सिंचाई र दैनिक प्रयोगका लागि पानीको अभाव टार्न कि त चुरे क्षेत्र जोगाउनु पर्ने र ठूला ठूला ड्याम निर्माण गर्नुपर्ने उनीहरू बताउँछन्। यस क्षेत्रमा खानेपानीका आयोजनाहरूको अभाव हुनु र भएका आयोजना पनि राम्ररी काम गर्न नसकेको स्थानीयवासीको गुनासो छ। अत्यधिक गर्मी र आगलागीबाट पीडित बन्दै आएका तराईवासी पछिल्लो केही वर्षदेखि खानेपानीको समस्या भोग्न पनि बाध्य छन्। त्यसैले तराईलाई मरुभूमिकरण हुन नदिन सरकारले तत्काल ठोस कदम चाल्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।